दर्शक महानुभावहरू, यति बेला म लम्कीचुहा नगरपालिकाको वार्ड नम्बर 6 पिपरकोटी टोलमा छु। दर्शक महानुभावहरू, तपाईँले यो देखिरहनु भएको छ, यताबाट यो चरैला नदी बगेर आइरहेको छ। दर्शक महानुभावहरू, यो पारिपट्टिको लम्कीचुहा 8 राष्ट्रिय मावि गप्काको क्षेत्र हो। दर्शक महानुभाव, यत्रो यो म यो क्षेत्रमा छु नि, यो अहिले बगडमा परिणत भएको थियो। पहिला करिब 20 वर्ष अगाडि यो क्षेत्र यहाँका स्थानीय रामलाल चौधरी, जितबहादुर चौधरी, पतिराम चौधरी, हरि चौधरी, ज्ञानु चौधरी लगायत एक दर्जनभन्दा बढी यहाँका थारू समुदायको मुख्य बस्ती रहेको पिपरकोटीको मुख्य बस्ती भएको टोल हो। अहिले बिस्तारै बिस्तारै चरैला नदीले आफ्नो धार परिवर्तन गरेर यो करिब 15-20 बिघाको क्षेत्र ओगटेको यो क्षेत्रलाई अहिले यो बगरमा परिणत गरेको छ। दर्शक महानुभावहरू, यताबाट गुल्द्राबाट बागमरा हुँदै मोनियल गाउँपालिकाको वार्ड नम्बर 3 सुँगुरखाल जोड्ने मालिका धार्मिक स्थलमा जोड्ने यो सडक पनि गइरहेको छ। यो सडक पहिला यो क्षेत्रबाट गएको थियो भने अहिले यो नदीले धार परिवर्तन गरेपछि यो खेतीयोग्य जग्गा काटिसकेपछि सडक पनि लिएको छ भने व्यक्तिको निजी जमिनबाट अहिले सडक गइरहेको छ। अलि यहाँनिरबाट। दर्शक महानुभावहरू, यो क्षेत्रमा यहाँको स्थानीय वडा, नगरपालिका र रानी जमरा सिँचाइ परियोजनाले पनि यो क्षेत्रमा तटबन्धन गरेको छैन।
अब दुई डुन्द्रा पानी हो गेल।
यहाँको किसानहरूको तत्काल यो क्षेत्रमा बलियो तटबन्धन नगरेसम्म यो बस्ती नै जोखिम रहेको छ।
यस्तो यस्तो पहिले वहाँ सब निकाला लागल सड़क रोड वाला।
यो बस्ती मात्रै होइन, यहाँदेखि गुलरा बजारदेखि दक्षिणको एरिया निकै जोखिममा रहेको छ। दर्शक महानुभावहरू, यो क्षेत्रलाई बचाउनका लागि र यहाँको किसानहरूको भोगचलन गर्दै आएको जमिनलाई सदुपयोग गर्नका लागि यो क्षेत्रको यहाँबाट तटबन्धन गरिदिएपछि यो बगड खेती पनि सम्भावना छ र हिउँदमा यहाँ तोरी, मसुरो, लाई र तरकारीका खेती उब्जाउ गरिने सम्भावना पनि बढिरहेको छ।
त्यो धान पाकियो तिम्रो? ल हुन्छ, खबर गर्नु। लाइनमा लागिरहनु हिजो कतिवटा त्यो भेटिएको थिएँ।
यही लम्कीचुहा नगरपालिका वार्ड नम्बर 6 मा मेरो बसोबास र मेरो हाल ठेगाना घर हो। मेरो नाम भूमिनन्द जोशी। यो लम्कीचुहा नगरपालिकाको वार्ड नम्बर 6 देखि यो चरेला नदीले कटान तीव्र रूपले अगाडि बढाइराखेको छ। यो धेरै वर्ष भयो। यहाँ सयौँ बिघा जग्गा, 100 बिघा, कयौँ 100 बिघा जति जग्गा यो धन्य अनुमानित हिसाबले कटान भएको छ। यहाँ धेरै किसानका विस्थापित भएका छन्। यसको लागि नेपाल सरकारले को यहाँ ध्यान जानुपर्छ, यहाँका सङ्घ संस्थाको पनि ध्यान जानुपर्छ। यो नदीको साथसाथै लम्कीचुहा नगरपालिका वार्ड नम्बर 6 देखि मोहन्यालको वार्ड नम्बर 3 र 6 मा जोड्ने मालिका मन्दिरको मा जाने यो मालिका रोड भन्ने नामाकरण भइरहेछ। यो रोडमा पनि ठुलो समस्या आउने यो नदीले गर्दा यो बाटो तहस नहस हुने, यो बाटै नबन्ने आउने भोलि सम्भावना अति देखिएको छ। यसमा नेपाल सरकारले ध्यानपूर्वक लम्कीचुवा नगरपालिकाले, प्रदेश सरकार, केन्द्रीय सरकार, यहाँका सङ्घ संस्थाहरूले यो नदीलाई र यो रोडलाई मध्यनजर गरी सहयोग गर्नुहुनेछ।
श्रीराम चौलागाई। मेरो बसोबास चाहिँ लम्कीचुवा वार्ड नम्बर 6 पिपरकोटी यहीँ नजिकै हो। र हामी तटबन्धन यो नदीले धेरै क्षति गर्यो। अघिल्लोचोटि यो साल नै अघिल्लो साल लगभग 2075 सालतिर हामीले यो तटबन्धनमा मैले काम गरेको थिएँ। मैले यहाँ 70 मिटर बाँकी थियो, यहाँ 70 मिटर बाँकी गर्नु पर्यो भनेर हामी ठेकादारसँग शनिदेव निर्माण सेवालाई हामीले भने आग्रह गऱ्यौँ। उनले ल हामी 70 मिटर यहाँ बढाइदिन्छु भन्ने कुराकानी पनि गर्नुभयो। उहाँहरूले गरिदिन्छु भनेपछि हामीले ढुङ्गा पनि स्टक गरेर राख्यौँ। यहाँ धेरैचोटि ढुङ्गा स्टक राख्यौँ, उहाँहरूले गर्छु गर्छु भन्नुभयो। पछि रानी जमारासँग पनि हामीले कुरा गऱ्यौँ, रानी जमारा पनि एक दुईचोटि गयौँ र यसको बारेमा पहल गर्न मानसाई र म दुईजनाले हामीले पहल गऱ्यौँ र यहाँसम्म बनाइदिनु पऱ्यो भन्ने कुराकानी गर्दा हुन्छ भन्ने भयो। पछि कसैले वास्ता गरेन, उहाँहरूले पनि वास्ता गर्नु भएन, भएन। यहाँबाट अब यो नदी पुरा कटान भइरहेको छ, माथिदेखि तलसम्म अब सबै कटान भइरहेछ। यहाँ पनि छेउछेउ गइरहेछ यो पुरा।
नदीको नाम भन्नु पऱ्यो।
यो चरेला नदीको छेउछाउमा धेरै कटान। चरेला नदीमा हामीले अब सबै ठाउँमा तटबन्धन भएको छ। त्यहाँ पर हेर्नुहोस्, त्यहाँ त्यति क्षति थिएन होइन। त्यहाँ मान्छेले लगभग अब उहाँहरूले उ गर्नुभयो, रानी जमारा गएर गर्नुभयो, गाउँपालिकामा यताउता कुरा राख्नुभयो, उहाँ भयो। अनि यता पनि हामीले पहल गर्दा यहाँ धेरै मान्छेले पहल नगरिदिँदा हो कि अथवा यहाँको समस्या या गाउँपालिका या रानी जमारालाई समस्या बारेमा थाहा नभएको हो कि किन हो, यहाँ 70 मिटर थप्ने भन्ने पनि थपिएन र यो क्षति भएर अहिले पुरा जमिनको तहस नहस भएको छ। अनि अहिले यो बारेमा गाउँपालिका र रानी जमारा र नगरपालिकाले हेरिदिनु पर्यो भन्ने मेरो आग्रह हो।
मोर नाम विशाल चौधरी। कि हमारे यहाँ ये तटबन्धन नाइ होलसम ये हमारे यहाँ जग्गा ढेर जैसन किसान के जग्गा लगभग कटान में गई गिल बा। यहाँ तटबन्धन ही पर्ना जरूरी हो। त हमरे अभिन तक ये जग्गा हमार फे जग्गा में परल बा। हमरे ये जग्गा के मालपोत अभिन फे तीरती, मतलब ये भोग चलन करे नहीं पाई थी, काहे कि लदिया सबको कटान में लई गिल बा। तब यहाँ तटबन्धन होना एकदम जरूरी बा। हमरे अपक्ष हमने का करना चाहती, नगरपालिका लगायत कौन संस्था लगायत इनमें तटबन्धन कर दे कले से एकदम मजा हुई। और यहाँ ये जम्मा रोड के फे एकदम बढ़िया नहीं होलो, रोड निजी जगह में परल बा, उनमें फे बना ही परना रोड बा। अभी रोड लगभग मालिका समझैना रोड बनल बा ये, तो ये रोड फे नहीं हुले एकचोटि चकलाई करना रहे ये रोड। और ये जग्गा जम्मा कट गिल बा। ये हमरे तमाम किसानन के लगभग जग्गा हमने लगभग ढेर जैसिन बीघा हमने जग्गा कट गिल बा। हमरे हमने भोग चलन करे नहीं पाई थी, मालपोत किल तीरती। हमरे अपक्ष का करना चाहती कि ये तटबंधन कर दी तो हमरे वो जग्गा फिर से भोग चलन करे पाप की कहना अपेक्षा करता हूँ।
अब रामलाल हो मेरा नाम। अब ये जगह,
यो कति सालमा बगायो, कतिजनाको बगायो जग्गा?
अब जगह तो जोखन के फिर बगाइल, भालू के बगाइल और वहाँ लक्ष्मण के बगाइल, ये लाल बहादुर भ्रमण शाह के 2 बीघा प्लाट रहे, वो सब आधा एक रह गेल, सब आधे रह गेल, आधा लजा ले गेल। और कोठार के विशालू जगह काटल, गुलराहन जगह काटल, शालिग्राम के अर्जुन के।
मेरो नाम कविराम जोशी हो। मेरो घर लम्कीचुवा नगरपालिका वार्ड नम्बर 6 पिपरकोटी, यहीँ नजिकै पर्छ। यो चाहिँ चरेला नदी हो। हामी मोहनालबाट यहाँ आउँदा हामीले घरेडीको रूपमा हामीले यहाँ जग्गा लिएर बस्यौँ। अहिले बाटो छ भनेर यहाँ हामीले घरेडीको रूपमा जग्गा लिएर हामी त्यहाँ घर थाइ बनाएर त्यहाँ बसिरहेका थियौँ भने अहिले यो चरेला नदीले काटेर लगभग लगभग हाम्रो घर नजिकै पुर्याइसक्यो। अब हामी एकदम उच्च जोखिममा परिरहेका छौँ र यहाँ कमसेकम 5 बिघाभन्दा धेरै जमिन यो खोलाले काटिसक्यो र अहिले यो जमिन त गए गए थियो र कमसेकम लम्कीचुवा नगरपालिका वार्ड नम्बर 6 गुलराबाट मोहनाल गाउँपालिका वार्ड नम्बर 3 र 6 जाने बाटो एकदम हाम्रो राजमार्गको रूपमा गनिएको यो बाटोलाई पनि काटेर धन्य धन्य चरेला नदीसम्म मिक्स भइसक्यो। अब हामीलाई समस्या भनेको के हो भने बाटो त गयो गयो थियो र एउटा कुरा हाम्रो घरबास पनि जानु खोज्यो। अब यसबारेमा कमसेकम यो लम्कीचुहा नगरपालिका वार्ड नम्बर 6 को ठाउँमा हेर्ने भनेको सबभन्दा जिम्मेवारी भनेको यहाँको प्रतिनिधि अर्थात् यहाँको अध्यक्ष अर्थात् प्रतिनिधिहरूले हो। तर उहाँहरूको आँखा कहाँ छन् त्यो हामीले बुझेका छैनौँ। तर हामी बारम्बार पनि यहाँ भनिरहेका छौँ, आग्रह गरिरहेका छौँ, कमसेकम यहाँ तटबन्धन हुनुपर्छ। यहाँ माथि बाटो भत्किएर गयो भने भोलि बिहान हामी जमिन दिनेवाला छैनौँ, त्यहाँ पनि करोडौँको क्षति हुनसक्छ। यहाँबाट तलबाट माथिसम्म कमसेकम खोलाबाट भोलि बजेट हाल्दा पनि बजेटमा पनि कमसेकम सम्भावना छैन। अहिले कमै पैसाले यहाँ तल तटबन्धन गऱ्यो भने भोलि बिहान हाम्रो बाटो पनि त्यहाँ सही तरिकाले बाटो रहिरहन्छ र हामी पनि सुरक्षित रहन्छौँ भन्ने।
यो हाम्रो यो लम्कीचुहा नगरपालिकाभित्र पर्ने यो चरैला नदीको कटानले हामी वर्षौँदेखि पीडित छौँ। वर्षौँदेखि हामी यसको बारेमा, तटबन्धनको बारेमा पटक पटक हामी सङ्घ संस्था लगायत यहाँका राजनीतिक दलहरूलाई पटक पटक आग्रह गरेका छौँ। यस भित्र हाम्रो लगभग 3-4 बिघाको जग्गा वर्षौँ कटानी भइरहेको छ। यसमा चाहिँ हामीले मालपोत तिरेका छौँ र भोगचलन गर्न पाएका छैनौँ। यता हेरौँ, अहिले नदी चाहिँ 100 मिटरभन्दा पर पश्चिम, 100 मिटर नदीको 100 मिटर पर पश्चिम पहिला खोला थियो, त्यहाँसम्म हाम्रो चाहिँ लम्कीचुहा नगरपालिका पिपरकोटी गाउँको जग्गा पर्छ। त्यहाँसम्म यहाँका जनताहरू धेरै पीडित छौँ। लगभग एकजनाको यहाँ 10 कट्ठाभन्दा बढी नै जग्गा कटान भइसकेको छ। त्यस कारणले यहाँका राजनीतिक दल लगायत सङ्घ संस्थाहरूले चाँडै नै पटक पटक आग्रह गर्दा पनि यसको बारेमा छिटो नै समाधान गरिदिँदा, तटबन्धनको लागि पहल गर्दा अझै नै राम्रो होला। हामी वर्षौँदेखि पीडित भइरहेका छौँ।
यहाँको स्थानीय वडा, नगरपालिका र रानी जमरा सिँचाइ परियोजनाले पनि यो क्षेत्रमा तटबन्धन गरेको छैन। यहाँको किसानहरूको तत्काल यो क्षेत्रमा बलियो तटबन्धन नगरेसम्म यो बस्ती नै जोखिम रहेको छ। यो बस्ती मात्रै होइन, यहाँदेखि गुलरा बजारदेखि दक्षिणको एरिया निकै जोखिममा रहेको छ। दर्शक महानुभावहरू, यो क्षेत्रलाई बचाउनका लागि र यहाँको किसानहरूको भोगचलन गर्दै आएको जमिनलाई सदुपयोग गर्नका लागि यो क्षेत्रको यहाँबाट तटबन्धन गरिदिएपछि यो बगड खेती पनि सम्भावना छ र हिउँदमा यहाँ तोरी, मसुरो, लाई र तरकारीका खेती उब्जाउ गरिने सम्भावना पनि बढिरहेको छ। दर्शक महानुभावहरू, मुख्य यो जमिन क्षेत्रमा यो चरैला नदीले बगडमा परिणत गरिसकेपछि यहाँका एक दर्जनभन्दा बढी किसानहरूको अहिले घरबास मात्र अन्यत्र लिएर बसिरहेको छ। दिन प्रतिदिन उहाँहरूलाई यो जग्गाको हरेक वर्ष उहाँहरूले मालपोत कार्यालयमा यसको कर तिरिरहनु भएको छ भने जग्गा सदुपयोग हुन पाइएको छैन र बस्ती निकै जोखिम भएकोले दर्शक महानुभावहरू, यो बस्तीलाई र यो नदी नियन्त्रणका लागि, यो चरेला नदी नियन्त्रणका लागि स्थानीय सरकारले रानी जमरासँग पहल गरेर, प्रदेश र सङ्घ सरकारसँग पहल गरेर यसको व्यवस्थापन र दिगो व्यवस्थापन गर्न जरुरी छ। पल पल अनलाइन टिभीका लागि लीलाजङ साई, पिपरकोटी।